को त्यति बेला सम्झौता गरेको त्यसलाई त त्यो ऋण उसको टाउकोमा उ गरेर त्यसलाई सजायको भागीदार बनाउनुपर्छ। अनि मात्रै प्रत्येक नेताले साइन गर्नुभन्दा पहिले 10 चोटि सोध्छ, जिम्मेवार बन्छ र देशको हितलाई, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ। होइन भने म त्यसलाई खुस गर्छु। अब हाम्रो दुर्भाग्य के हो भने दुईतिरै ठुला जनसङ्ख्याको हिसाबले, सामरिक महत्त्वले र आर्थिक रूपले व्यक्तिगत लालचले हामी कसरी नजिक हुन्छौँ भनेर उनीहरूसँग नजिक बन्ने क्रममा, चाहे त्यो साउथ होस्, चाहे नर्थ होस्, चाहे वेस्ट होस्, हामी यहाँ उनीहरूभन्दा बढी नेपाली खोज्न यहाँ गाह्रो छ। हामी कोही चाइनिजभन्दा बढी चाइनिज भइदिन्छौँ, कोही इन्डियनभन्दा बढी इन्डियन भइदिन्छौँ, कोही वेस्टभन्दा बढी वेस्ट भइदिन्छौँ। यहाँको चर्चा डिबेटमा उनीहरूलाई यस्तो खतरा हुन्छ, त्यसैले हामीले सोधिदिनुपर्छ भन्छ। जस्तो आफ्नो हैसियत केही नभएको, तर उनीहरूले भारतको बारेमा, चीनको बारेमा, अमेरिकाको बारेमा चिन्ता गरेर बसेको र दलका नेता भएर, दलपति भएर दल सञ्चालन गरेको स्थिति छ। त्यसैले मैले फेरि पनि सिसेप र एम्बेसडर विजयकान्तलाई धन्यवाद दिँदै बीआरआईको सवालमा म राष्ट्रिय सहमति निर्माण गरेर त्यसमा काङ्ग्रेस र एमाले एउटा कन्सेन्सस निर्माण गरोस् र त्यो डिस्कोर्समा पुरै मुलुकलाई अगाडि बढाउनुहोस्।